ऐतिहासिक जनता पार्टी।
आज एउटा बडा राम्रो दिन बुझेको छु। अलग अलग भएर चाहिँ दौडिनुभन्दा एक ठाउँमा बसेर चाहिँ एउटा केही ठोस निर्णय गर्ने भनेर जुन एउटा कार्यक्रम उहाँ आयोजकले गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सम्भवतः हामी अलिकता सकारात्मक भएर यसलाई अगाडि बढायो भने यो पोजिटिभली अगाडि बढ्न पनि सक्छ। तर भयो के, अलिकता समय हामीसँग ढिलो भयो, अलि अगाडि हुनुपर्ने थियो, त्यो अलिकता ढिलो यो कार्यक्रमको आयोजना भयो। त्यसले गर्दा अलिकता दुविधाहरू, समस्याहरू उत्पन्न भए, तैपनि अहिले पनि मौका छ। दोस्रो कुरो के भयो, अहिले देशको परिस्थिति हेर्दाखेरि जम्मैले राजनीति गर्ने भन्ने कुरो गर्छ। प्रत्येक घरमा दुईटा, तिनवटा, चारवटा चाहिँ नेतै नेता भएको देश को हो त? यो नेपाल हो। कुनै घर यस्तो छैन जसमा दुई चारवटा नेता भन्ने छैन। अनि जति पार्टी छन् त्यतिवटा नेता छन्। तर देशको हितमा काम गर्ने, समाजको हितमा काम गर्ने हामीले पाएनौँ। आफ्नै घरको लागि काम गर्ने पनि हामीले पाएनौँ। पाए पनि उसको बाध्यता त के छ भने उहाँले काम गर्न सक्नुहुन्न। देशका परिस्थिति, स्थिति, वातावरण यस प्रकारका चाहिँ बनिगएको छ। त्यसले गर्दा राजनीतिको निकास दिनको लागि नयाँ पिँढी आउने भन्ने कुरो आइरहेछ। आएर पनि के गर्ने? देश त तपाईँको डुबिसक्यो, देश सङ्कटमा फसिसक्यो। हाम्रा अग्रजहरूले देशलाई यस्तो सङ्कटमा फसाइदियो, यो निकाल्नको लागि अब ठुलो बलिदान दिनुपर्ने अवस्था छ। अहिले जुन चुनावको कुरो आइरहेछ, चुनाव कसको लागि, के को लागि? आजभन्दा तपाईँको 2007 सालदेखिको चुनाव प्रक्रिया त हो नि यो। उही प्रक्रियामा पहिला पनि थियो, बिचमा पनि आयो, अहिले पनि उही छ। परिवर्तन त केही पनि आएन। त्यो परिवर्तन नआइकन चुनाव गराएर के गर्ने? पहिलो कुरो। दोस्रो कुरो के आयो भने हामी देशको लागि चुनाव गरिरहेछौँ या विदेशीको लागि हामी चुनाव गरिरहेछौँ? मोटामोटी सरर हेर्दाखेरि यो हामी चाहिँ देशको लागि चुनाव गरेको छु भने जस्तो मलाई लाग्दैन। यहाँ त के को लागि चुनाव भइरहेछ भने चीनको सरकार कसरी बन्ने, भारतका सरकार कसरी बन्ने, युरोपियन युनियनका सरकार कसरी बन्ने, अमेरिकाको सरकार कसरी बन्ने, अनि कसरी यो देशमा हुकुमत गर्न सक्ने किसिमको चाहिँ वातावरण बनाएको छ। र त्यो वातावरण अनुसारको यो एउटा चुनाव भनेको प्रक्रियागत अलिकता परिमार्जन मात्रै हो। यदि वास्तवमा नेपाली भएर यदि हामी चुनाव लड्ने हो भने जुन यो पुरानो सिस्टम छ, निर्वाचन प्रणाली जो छ, देशलाई कङ्गाल बनाउने, पब्लिकलाई दरिद्र बनाउने, त्यसलाई हामीले परिवर्तन गर्न सक्नु पर्थ्यो। जो कुरो जेनजीका भाइहरूले कुरो त उठाए, हामीले पनि धेरैचोटि उठायौँ, तर सुन्ने कसले? सुन्ने कोही पनि छैन। जति कराए पनि सुन्ने होइन, धेरै करायो भने गोली हान्ने हो, गोली खानुपर्ने हो। अब यस्तो अवस्थामा हामीले कसरी सुधार गर्न सकिन्छौँ त देशलाई? त्यसले गर्दा यो चुनाव मूलत त्यहाँ केन्द्रित छ जहाँबाट पैसा आउँछ। हामीले जति सङ्गठन बनाए पनि, जति व्यवहारिक कुरो गरे पनि भोट जाने ठाउँमा जहाँ भोट हामी माग्न जान्छौँ, एकजना भोटरको मूल्य 16,000, 15,000, 20,000 हुन्छ। गतको चुनावमा एकजना भोटरले 15,000, 16,000 रुपियाँ एउटा भोटको लियो, 5,000 एउटा पार्टीले दियो, 4,000 एउटा पार्टीले दियो, 3,000 एउटा पार्टीले दियो, 2,000 एउटा पार्टी, सबैको पैसा खायो, उसलाई जे मन लाग्यो गर्यो। आखिर पैसा त्यो आयो कहाँबाट त? देशले तपाईँको निर्वाचन आयोगले त पैसा त्यति बाँडेको छैन, पब्लिकसँग त्यति पैसा बाँडेको छैन। बाँट्ने भनेको त उसले जसले सरकार नेपालमा सरकार चलाउन खोजिरहेछ, चलाइरहेछ, उसैले पैसा दियो, त्यो पैसा पब्लिकमा गयो। आखिर उपलब्धि त केही पनि आएन हामीलाई। त्यसले गर्दा हामीले सोच्नुपर्ने।